कुनै समय तोरी खेतीका लागि प्रसिद्ध चितवनमा केही समय यता खासै तोरी खेती गर्ने कृषक नभए पनि पछिल्ला वर्षहरूमा आकर्षण बढेको पाइन्छ। कृषि ज्ञान केन्द्र चितवनका अनुसार जिल्लामा चालु आर्थिक वर्षमा 13,270 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिएको छ। गत आर्थिक वर्षको तुलनामा यस वर्ष तोरी खेती गर्ने कृषकको संख्या बढेको हो। गत आर्थिक वर्षमा जिल्लामा 12,260 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिएको थियो। तोरी खेतीका लागि कृषि ज्ञान केन्द्रले ब्लक कार्यक्रम सुरु गरेपछि गहुँ लगाउने किसानहरू तोरी खेतीतर्फ आकर्षण बढेको छ। उत्पादन छिटो लिने बाली भएकाले तोरी खेतीमा कृषक बढेको पाइन्छ। तोरी खेती गरेपछि अन्य बाली पनि छिटो लगाउन पाइने भएकाले कृषकको आकर्षण बढेको हो। अघिल्लो वर्ष जिल्लामा तोरीको उत्पादकत्व प्रति हेक्टर 1 मेट्रिक टन रहेको भए पनि यस वर्ष 2% वृद्धि हुने अनुमान कार्यालयले गरेको छ। कार्यालयका योजना अधिकृत उमराज अर्याल निकुञ्ज र मध्यवर्ती क्षेत्र आसपासका बासिन्दाहरूले तोरी खेती गर्न थालेको बताउनुहुन्छ। जङ्गली जनावरले खासै नोक्सान नपुर्याउने भएपछि यस क्षेत्रका बासिन्दा तोरी खेतीमा आकर्षित भएका हुन्। तोरी बालीमा हात्ती, गैँडा र चितलले खासै मन नपराउने भएकाले पनि यसतर्फ कृषक बढ्दै गएका हुन्।
यहाँ जागृति कृषक समूहले करिब 200 बिघा जग्गामा अहिले व्यावसायिक रूपमा तोरीको मूल बिउ, तोरीको उन्नत बिउ, उन्नत बिउमा प्रीति, मोरङ 2 जातका तोरीका बिउहरू यहाँ लगाउनु भएको छ, जुन हामीले फिल्ममा पनि देख्न सक्छौँ। र यो जागृति कृषक समूहले अहिले पहिलो वर्षमा हाम्रो कृषि ज्ञान केन्द्र चितवनबाट 50% अनुदान सहयोगमा धेरै कार्यक्रमहरू गर्दैछ, जसमा तोरीको बिउ, त्यस पछाडि यान्त्रिकरणमा सहयोगहरू, रोटाभेटर, कल्टी हाइरो, थ्रेसरहरू, तोरीको मिल, त्यसपछि 22वटा हामी सानो 2 इन्चीको बोरिङहरू पनि हामी गर्दैछौँ। र किसानहरूलाई विभिन्न किसिमका तोरीमा देखा परिने समस्याहरूको बारेमा तालिमहरू, उत्पादनसँग सम्बन्धित कुराहरू सिकाउँदैछौँ। र आगामी वर्ष पनि हाम्रो यो दोस्रो वर्ष पनि कार्यक्रम सञ्चालनमा रहनेछ। र कृषि ज्ञान केन्द्र चितवनबाट 25 लाख र समूहबाट कुनैमा 85% र कुनैमा 50% हुने हुँदा लागत सहभागिता केही कम रहने जानकारी गराउँछौँ। चितवनमा अहिले 2-4 वर्षदेखि घटिरहेको तोरीको क्षेत्रफल बिस्तारै वृद्धि हुँदै गइरहेको छ र यहाँ चितवनमा अहिले तोरीको बिउको सहज आपूर्ति र अहिले बजारमा तोरीको मूल्य पनि राम्रो भएको हुँदा किसानहरूले गहुँ खेतीलाई विस्थापित गर्दै पुनः फेरि तोरी खेतीको रूपमा आफ्नो क्षेत्र विस्तार गर्दै जानुभएको छ। र यहाँ कृषि ज्ञान केन्द्र चितवनबाट विभिन्न किसिमका सहयोगहरू तोरी खेती गर्ने किसानहरूलाई गरिँदै आइएको छ। यान्त्रिकरणमा सपोर्टहरू भएको छ, थ्रेसिङ गर्ने मिसिनहरू दिइएको छ, जोत्नको लागि जोत्ने मिसिनहरू दिइएको छ। त्यसै गरी सिँचाइका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। स्यालो ट्युबवेल, डिप ट्युबवेल, कुलोहरू मर्मत, बोरिङहरू निर्माणका कार्यक्रमहरू सञ्चालित छन् र विभिन्न किसिमका तालिमहरू किसानहरूलाई अगुवा कृषक तालिमहरू, स्थलगत तालिमहरू सञ्चालन गरिँदै आइएको छ। र जसले गर्दा किसानले अहिले तोरीमा चितवनको आफ्नो पहिलाको साख जोगाउन सफल हुने देखिन्छ र हामीले आफ्नो आँखाले देख्दा पनि अहिले चितवनको धेरै जग्गामा तोरी खेती भइरहेको अवस्था छ।
माडी नगरपालिका वडा नम्बर 3 की रसपतिया चौधरी विगत 3 वर्षदेखि तोरी खेती गर्दै आउनु भएको छ। त्यसअघि गहुँ खेती गर्ने उहाँ जङ्गली जनावरका कारण खेती गर्न मन लाग्न छाडेको भए पनि माइतीले तोरी लगाउन सल्लाह दिएपछि
कति वर्ष जति भयो?
फेरि यस्तो माडीको हकमा कुरा गर्दा माडी पहिला तोरी लाइन्थेन।
यो खेती गरेको बताउनुहुन्छ।
पहिला यहाँ गहुँ, फापर अनि त्यो आलसहरू लाइन्थ्यो। अहिले फेरि यो 3 वर्ष यता के 3 वर्ष यता फेरि मान्छेलाई म एकदमै यो लगभग माडीमा पुरै तोरी लगाएको देख्छु। अब बाली बिरुवा लाउँदा त कुनै पनि अब सजिलो त कुनै पनि छैन, तर अरू बाली बिरुवामा भन्दा यो चाहिँ सजिलो छ। अब काट्दा उ गर्दा त अब कहिलेकाहीँ अब पानी पनि आउन सक्छ, त्यो पानीले गर्दा त्यो गाह्रो चाहिँ हुन्छ, मौसमले गर्दा। खासै चाहिँ त्यस्तो अरू जस्तो यो गाह्रो चाहिँ छैन।
अहिले माडीको वडा नम्बर 3 बैराठ क्षेत्रमा अधिकांश स्थानमा तोरी खेती गरिएको छ। निकुञ्जसँग नजिक रहेकाले पनि यस क्षेत्रका जनता तोरी खेतीमा आकर्षण बढेको जागृति कृषक समूहका अध्यक्ष ओमप्रकाश महतोले बताउनुभयो। निकुञ्जबाट नजिक रहेकाले जनावरले क्षति नपुर्याउने बालीको रूपमा तोरी खेती गरिएको हो।
उहाँले अहिले 12 कट्ठा क्षेत्रफलमा तोरी खेती गर्दै आउनु भएको छ।
पहिला पनि तोरी लाउँथ्यौँ, तर पहिला अलि चाहिँ घर प्रयोजनलाई मात्रै लगाउँथ्यौँ। अब यो साल चाहिँ ब्लक कार्यक्रम, तोरी ब्लक कार्यक्रम परेको नाताले अनि यहाँको उपभोक्ताहरू, किसानहरू अलि घर खर्चलाई पनि अनि व्यापारको भनौँ न, व्यापारिक दृष्टिकोणले पनि धेरै नै एरियामा छर्न यहाँको किसानहरू सोच बनाए। अब यो 2-3 साल अगाडि पनि यस्तै हाम्रो यो माडी नगरपालिकाको 3 एरिया जुन जग्गा छ नि, तोरीको लागि एकदम उत्तम छ सर। हाम्रो यो नगरपालिकाको जति जति सिमरा, बगौडा, इनार बरुवा, धोबा, रतनीको जे जति जग्गा छ एकदम तोरीको लागि एकदम उत्तम छ सर। अब यो तोरी बालीलाई जन्तु जनावर त्यति नोक्सानी नपुर्याउने सर। गहुँ लाउने बित्तिकै अब गैँडाले धेरै नोक्सानी पुर्याउने, जस्तो मकै लाउने पनि अब त्यो बँदेलले पनि धेरै नोक्सानी पुर्याइदिने। त्यही भएर यहाँको हाम्रो वार्डलाई राष्ट्रिय निकुञ्ज छोएको नाताले अब धेरैसो अब जन्तु जनावर पनि बाट पनि जोगिने होइन, अब उत्पादन पनि हुने भएको नाताले हामी अब तोरी चाहिँ लगाउँदाखेरि हामीलाई उत्तम भयो सर।
यहाँका कृषकहरू अहिले समूहगत रूपमा तोरी खेती गर्दै आएका छन्। समूह निर्माण गरेर तोरी खेती गर्नेको सङ्ख्या बढेको उहाँले बताउनुभयो। अहिले यस क्षेत्रमा मात्रै 200 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिएको ज्ञान केन्द्रका योजना अधिकृत अर्यालले जानकारी दिनुभयो। कृषि ज्ञान केन्द्र चितवनबाट प्रथम वर्ष सञ्चालन गरिएको तोरी ब्लकको कार्यक्रमले समेत कृषकलाई यस खेतीतर्फ आकर्षण बढाएको छ। चितवनमा मोरङ 2, प्रीति, प्रगति, चितवनका स्थानीय जातका तोरीहरू लगाइँदै आइएको छ। अहिले ज्ञान केन्द्रले तोरी ब्लकका लागि पहिलो वर्ष 25 लाख रुपियाँ सहयोग गरेको छ। यहाँ न्यूनतम 2 वर्ष तोरी खेती गर्नुपर्ने हुन्छ। सो रकमबाट 22वटा बोरिङ, रोटाभेटर, कल्ट्री, हाइरो, थ्रेसर, तोरी पेल्ने मिल, स्प्रे, बिउ विषादी खरिद गर्नुपर्ने हुन्छ। तोरी खेती प्रवर्धनका लागि ज्ञान केन्द्रले गरेको सहयोग सराहनीय छ। कुनै समय तोरीका लागि प्रसिद्ध चितवन अब फेरि त्यही अवस्थामा फर्कने आश ज्ञान केन्द्रले गरेको छ। यही अनुसार कृषकहरू पनि तोरी खेतीमा केन्द्रित भएका छन्।